वा कारवाहीमा परिएला भन्ने डरले होइन। मेरो कर्तव्य, मेरो दायित्व र मेरो भूमिका राज्यले दिएको मलाई यो जिम्मेवारी हो भन्ने हिसाब बुझेर काम गर्नुपर्छ। दिनौँ गोठालो लगाएर पछि लाग्ने कुरा चाहिँ मान्छेलाई राम्रो हुँदैन। टेबलमै घुर्ने र काम भएन भनेर सरकारको आलोचना गर्ने अनि फेसबुकमा लेखेर मस्ती मार्ने यो कुनै कर्मचारीको निम्ति सुहाउने कुरा होइन। अब यी कार्य सम्पादन कुराहरूलाई मेरो अनुरोध के छ भने तपाईहरूले पनि प्रत्येक आफ्नो डिपार्टमेन्ट नै पछि कार्य सम्पादन गर्नुहोस्। हरेक संस्थाभित्र विभिन्न डिपार्टमेन्ट हुन्छन् होला, त्यहाँको प्रमुख र अरूको बिचमा नि गर्नुहोस्। कहिलेकाहीँ कर्मचारीहरू फेरिन्छन्, तर त्यो निरन्तर उत्तरदायी संस्था हो, अविच्छिन्न उत्तराधिकार संस्था हुन्छ। त्यसैले व्यक्ति आउने र जाने कुराले केही पनि फरक पार्दैन। मन्त्रालयमा पनि मन्त्री आउने र जाने कुराले केही पनि फरक पार्दैन। हिजो हिजो पार्थ्यो, किनभने सरकारको स्वरूपै बदलिन्थ्यो, त्यसको चरित्रै बदलिन्थ्यो, त्यसको दृष्टिकोणै बदलिन्थ्यो। आउने 5 वर्ष यो कुनै समस्या छैन। त्यसो भएपछि आउने 5 वर्षसम्मको निम्ति नीतिगत निरन्तरता, नेतृत्वको निरन्तरता, दृष्टिकोणको निरन्तरता, योजनाको निरन्तरता र गतिशीलता सँगसँगै कुद्छ भनेपछि कर्मचारी साथीहरूमा कन्फ्युजन के को लागि? अब कोही पनि मन्त्री आउने जाने गरेर यहाँको खास कुरामा केही पनि फरक पर्दैन। त्यसो हुँदा मेरो अनुरोध के छ भने हामी सरकारप्रति जति उत्तरदायी हुनुपर्ने हो त्यति कतै भइरहेका छैनौँ कि जो जो सरकारप्रति मात्रै उत्तरदायी हुनुपर्छ। केही हाम्रा त्यस्ता संस्था छन् जो समुदायप्रति पनि उत्तरदायी हुनुपर्छ, जसको आज कुनै सहमति पत्रमा त हस्ताक्षर भएन, प्रेस काउन्सिल जस्तो, किनभने त्यो सरकारको पुरै मातहतको संस्था होइन, सरकारद्वारा प्रवर्धित हो, तर त्यो आफै स्वायत्त पनि हो। त्यस हिसाबले उसको अर्को दायित्व छ, त्यहाँ हामीले त्यो गराएनौँ, गर्न आवश्यक पनि रहेन। तर बाँकी जे हुन्, प्रश्न उठ्न सक्छ उसले पनि त सरकारबाटै गएको पैसाले तलब खान्छ, त्यसको प्रकृति फरक छ। त्यसैले कहीँ के कहीँ के भन्ने कन्फ्युजन वा भ्रममा हामी रहनु हुँदैन। मेरो भनाइ के हो भने हाम्रा प्रत्येकका समस्या पनि छन्, तर त्यो समस्याभन्दा पर हामीले के जिम्मेवारी, के शपथ, के कसम खाएका छौँ भने सरकारले लगाएका कामहरू हामी इमान्दारीपूर्वक गर्नेछौँ। सेवाग्राहीहरूलाई हामी सरकारको नीतिअनुसार तत्काल सेवा दिनेछौँ। रिजल्ट निकाल्न जिम्मेवारी बोक्नेहरूले त्यो काम हामी गर्नेछौँ। त्यो मन्त्रीको हकमा पनि हो, सचिवको हकमा पनि हो र अरू साधारण कार्यालय सहयोगीको हकमासम्म त्यही कुरा हिँड्नुपर्छ। यहाँ ठुलो र सानो कोही पनि छैन, मान्छे ठुलो र सानो हुँदैन, पदीय भूमिका मात्रै फरक हो। त्यस हिसाबले दुईटा चिजको मानक हामीले राख्नुपर्छ। दायित्व निर्वाहको प्रश्नमा हाम्रा भूमिकाहरू फरक छन्, मानवताको हिसाबले हामी उही हौँ। कहिले कहिले हामी केही पनि राख्दैनौँ, त्यसको भिन्नता राख्दैनौँ। भिन्नता नराखेर नि हुँदैन, धेरै भिन्नता राखेर नि हुँदैन। त्यस हिसाबले जाउँ। अब विकास निर्माणसँग जोडिएका, खास गरी पुँजीगत खर्चसित जोडिने कुराहरू, ठेक्का पट्टा मैले बारम्बार भन्ने गरेको छु, सबैलाई भन्ने गरेको छु। असारतिर गएपछि जिउ चलमलाउने, वैशाखको बिहानीमा बिउजिने, जेठको मध्याह्न भएपछि आङ तान्ने र असारको अन्तिम भएपछि चाहिँ खुइय गरेर फाइल बुझाउने वा बोक्ने वा काम देखाउन हस्याङ र फस्याङ गर्ने गल्ती नगरौँ। त्यो भयानक खराब चिज हो। त्यसैले सम्झौतामा के के छ मलाई धेरै थाहा छैन, तर सबैले जसले टेन्डर गर्नुपर्छ, स्पेक बनाउनुपर्छ। हाम्रा त अरू नियमनकारी निकायहरू पनि छन्, तपाईँहरूले बनाएको स्पेक चित्त बुझेन भने अख्तियारले तान्छ, त्यहाँ गएर मुद्दा अल्झिन्छ, अदालत जान्छ, त्यहाँ गएर मुद्दा अल्झिन्छ, अनि वर्ष दिनभरि अदालत धाउने गरी वा अख्तियार धाउने गरी काम गर्ने होइन।